विवाह भइसकेपछि यता महाराज उग्रसेन राजाले पनि आफ्नो भाइकी छोरी देवकीको विवाहमा आफ्नो औकात अनुसारको दाइजो दिनुभयो। हेर्नु, दाइजो दिनुपर्छ पहिला पनि रहेछ, अहिले मात्र होइन। अब हुने मान्छेले अलिक धेरै दिन्छन्, नहुने थोरै दिन्छन्, होइन त स्वामीज्यू? दाइजो दिनुपर्छ पहिल्यैदेखि रहेछ। त्यसैले 200 राखी 400 घोडा रथ इत्यादि आफूले जो सकेको दरबारमा भएको सारा दाइजो दिइकन अब बिदा गर्न पर्यो भनेर बहिनी ज्वाइँलाई पुर्याउन को जाने त भनेर कंसलाई पठाउँदा कंसले हुन्छ म जान्छु भनेर आफ्नो बहिनी र ज्वाइँलाई रथमा राखेर ए बाबु नारायण ए हरि गयो सरासर। यसै बेला अवसरमा नारायण। जब यसरी कंसले आफ्नो रथको लगाम आफैले समातेर आफ्ना बहिनी ज्वाइँलाई रथमा बसालेर पुर्याउन सुरक्षित नगर जान्छु भनेर लाग्दा जाँदा जाँदा बिच बाटोमा ए बाबु नारायण ए हरि आकाशवाणी भो। दादा दादा बिच बाटोमा नारायण। आकाशवाणी कस्तो भयो भने, हे पापिष्ट कंस, तैँले आफ्नै जसलाई तैँले आफ्नो बहिनी भनेर मानेर आफ्नो कान्छा बाउको छोरी देवकीलाई र वसुदेवलाई विवाहको दिनमा रथमा राखेर पुर्याउन तब जान लागेको छ। तर त्यसैको गर्भबाट आठौँ गर्भबाट जन्मेको बालकद्वारा तेरो मृत्यु हुनेछ भनेर यस्तो आकाशवाणी भइसकेपछि ए बाबु नारायण ए हरि कंस डरायो। अरे दैव के लाग्छ र नारायण। अब यदि यस्तो आठौँ गर्भबाट जन्मेको बालकद्वारा मेरो मृत्यु हुन्छ भने त्यो बालक पाउनुजेलसम्म किन कुर्ने? यो पहिला भोटेलाई मारिदियो भने त अब यसको गर्भबाट बालक पनि जन्मिँदैन, म आफू पनि सुरक्षित हुन्छु भनेर आफ्नो बहिनी मार्न भनिकन दया पनि छैन माया पनि छैन। ए बाबु नारायण ए हरि तरबार घुमायो, दया पनि छैन माया पनि छैन, तरबार घुमायो। हरे राम दया पनि छैन माया पनि छैन, तरबार घुमायो। नारायण। जब यसरी तरबार घुमाइसकेपछि वसुदेवले चाहिँ बोल्न सक्नु भएको थिएन र वसुदेवले गएर के भन्नुहुन्छ भने कंसलाई, हे जेठान हेर, आज तिमीले आफ्नो बहिनी कान्छा बाउका छोरी भए पनि बहिनी बनाएर तिमीले कन्यादान गरेको अवस्थामा तिमीले बहिनीलाई मार्यौ भने त्यो ब्रह्महत्या लाग्छ। त्यो ब्रह्महत्या चाहिँ नाश हुन पनि गाह्रो छ, त्यसैले मेरो बिन्ती लाग्छ भने नारायण ए हरि बहिनी नमार।
कालको डर पो त हो नि, अरूको डर छैन। अब त्यसैले तिम्रो बहिनीको घरबाट जतिवटा पुत्र अथवा छोरा अथवा छोरी जे जति जन्मे पनि अर्कै मन गरिकन हे बाबु नारायण ए हरि ल्याउला सरासर भन्न लागे त्यो बेलामा ल्याउला सरासर। नारायण। जब यसरी वसुदेवको कुरा सुनेपछि कंसको पनि चित्त बुझ्यो र आफ्ना बहिनी ज्वाइँलाई त्यहीँ छोडेर मथुराको दरबारतिर आयो। यता वसुदेवले पनि आफ्नी श्रीमती देवकीलाई लिएर आफ्नो चाहिँ दरबारतिर जानुभयो र कार्यवशात त्यहाँ तपाईँको वसुदेव र देवकीको सङ्गमबाट देवकी हे बाबु नारायण हरि भइन् गर्भिणी हेर्दा हेर्दै देख्दा देख्दै नारायण। जब यसरी गर्भिणी भइसकेपछि अब के भयो भने आजभन्दा आज भन्दा भोलि भोलि भन्दा हे बाबु नारायण ए हरि लाग्यो 10 महिना आज आज भन्दा भोलि भोलि भन्दा नारायण। अब 10 महिना लाग्यो। अब पहिला जस्तो अहिले जस्तो हस्पिटलहरू केही पनि व्यवस्था थिएन। जब उनलाई प्रसुति व्यथाले सुतेरलाई भन प्रसुति व्यथा भनिन्छ, प्रसुति व्यथाले लागेपछि सकेपछि अब कुटुमा कुटु खाइसक्यो मुटु। हे बाबु नारायण ए हरि सुत्केरी व्यथाले कुटुमा कुटु खाइसक्यो मुटु। नारायण। जब सुत्केरी व्यथा लागिसकेपछि अब उनी देवकीका गर्भबाट त्यसै बेला अवसरमा हे बाबु नारायण ए हरि जन्म्यो बालक त्यसै बेला अवसरमा नारायण। जब बालक जन्मे बित्तिकै वसुदेव त धेरै खुसी हुनुभयो, तर देवकी चाहिँ के भनेको थियो भने अघि कंसलाई जतिवटा मेरो गर्भबाट जतिवटा बच्चा जन्म्यो, चाहे छोरा हो चाहे छोरी हो, जतिवटा जन्मे पनि ल्याउनु बुझाउन ल्याउला भनेर अघि वसुदेवले प्रतिज्ञा गरेको हुनाले वसुदेव बोल्न सक्नु भएन। तर देवकी गहभरि आँसु झारी हे बाबु नारायण हरि रुन्छिन् कराउँछिन्।
जति रोए पनि जति कराए पनि वसुदेवले आफ्नो बाचा हारिसकेको हुनाले त्यो जन्मेको बालकको साल नाल सहित बोकेर मथुराको दरबारमा हे बाबु नारायण ए हरि हिँडे सरासर लामा लामा पाइला गरी। नारायण जब यसरी लामा लामा पाइला गरी मथुरा पहिलो तिम्रो नामै दिउँला। नारायण ए हरि जय गुरु गणेश पहिला तिम्रो नामै दिउँला। नारायण यसरी सिद्धिदाता गणेश भगवानको आह्वान गरेपछि हे एकदन्त हाम्रो यहाँ रहेका सम्पूर्ण भक्तहरूलाई छोडेर नजाउन अन्त भनिकन गङ्गापुत्र कुमारको नारायण ए हरि दोस्रा लिउला न गङ्गापुत्र कुमारको। नारायण यसरी गङ्गापुत्र कुमारको दोस्रा नाम लिइसकेपछि यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको गाउने बजाउने नाच्ने सबैजनाको कण्ठ खुला गराइदिनु होला भनिकन सरस्वती माताको आह्वान गर्दै हे बाबु नारायण ए हरि सरस्वती माई तिमीले कण्ठै खुला गराइदिनु होला। नारायण जब यसरी सरस्वती माईको आह्वान गरेपछि भारतवर्ष भरतखण्डको हाम्रो नेपाल देशको आराध्य देव स्वयं भोले बाबा भगवान पशुपतिनाथको नाथलाई सम्झना गर्दै पशुपतिनाथलाई दुवै हात जोडी हे बाबु नारायण ए हरि यतैबाट नमस्कार। पशुपतिनाथलाई दुवै हात जोडी। नारायण उनै आराध्य देव पशुपतिनाथ भगवानको दक्षिण दिशामा रहेको चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 हेर्नुहोस् त उहाँ श्रीवैकुण्ठनाथ दिव्य धामलाई आह्वान गर्दै नमस्कार गर्दै भक्तहरू आए हरिभजन गाए। हे बाबु नारायण ए हरि रक्षा गरे है। भक्तहरू आए हरिभजन गाए।
वैकुण्ठनाथ दिव्यधाम वैकुण्ठनाथलाई श्रीमन नारायणलाई आह्वान गरिसकेपछि यो हाम्रो आवाज सुनेर होला यता ब्रह्मलोकबाट ब्रह्माजी र सावित्री, यता वैकुण्ठ धामबाट भगवान स्वयं लक्ष्मीनारायण र यस्तै गरिकन कैलाश पर्वतबाट भोलि शिव बाबा र पार्वती 33 कोटी एकैचोटि। ए बाबु नारायण ए हरि भयो सवारी। 33 कोटी एकैचोटि नारायण। सारा 33 कोटी देवताहरू सवारी भइसकेपछि यता वृन्दावनमा रहनुभएका भगवान कृष्ण आउनुभयो मुरली लिएर, राधा आइन घुँगुर बजाएर नाच्न लाग्नुभयो। कृष्णले गाउने राधाले नाच्ने। ए बाबु नारायण ए हरि कति रमाइलो,
बाबुसँग चाहिँ गर्नुपर्छ साथीभाइ।
कृष्णले गाउने राधाले नाच्ने। कृष्णले गाउने राधाले नाच्ने कति रमाइलो। नारायण ओहो कृष्णले गाउने राधाले नाच्ने कति रमाइलो भनेपछि हामी पनि यो वैकुण्ठनाथ दिव्य धाममा हामी पनि के कम थियौँ होइन र? भगवानको मन्दिरमा ए बाबु नारायण ए हरि गरौँ रमाइलो भगवानको मन्दिरमा। नारायण। त्यसैले आज वैकुण्ठनाथ दिव्य धाममा भगवान नारायणको ब्रह्मोत्सव भएको बेलामा हेर्नुहोस्, भगवान नारायणका विभिन्न अवतारहरू छन्, जुन अवतारहरूको वर्णन गरी साध्य छैन। कुरो बुझ्नु भएन कि जुन लीला सुन्यो त्यही लीला राम्रो हो कि होइन त? जुन लीला सुन्यो त्यही लीला राम्रो। हे बाबु नारायण ए हरि कुन लीला गाउने हो? कुन लीला सुन्यो त्यही लीला राम्रो। नारायण। र भगवान नारायणले के भन्नुभएको छ भने हेर, म नाहं वसामि वैकुण्ठे योगी नाम हृदय न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। र भगवान नारायणले के भन्नुहुन्छ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अधर्मस्य अधर्म। के त भनेदेखि जहाँ जहाँ पाप कर्महरू बढ्न थाल्छ पृथ्वीमा, त्यहाँ म एउटा न एउटा रूप धारण गरेर यो पृथ्वीको भूभार म हरण गर्नेछु भनेर भगवान नारायणले भनेको हुनाले अब चतुर्बाहु नारायणको हे बाबु नारायण ए हरि सातौँ आठौँ अवतार। चतुर्बाहु नारायणको आठौँ।
लिन पर्ने कारण के थियो भने पृथ्वीको भूभार हरण गरिकन यो पृथ्वीलाई रक्षा गर्नुपर्ने भएकोले यसै अवस्थामा यथा मथुराको सहरमा राजा उग्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो र उहाँका आफ्ना भाइ देवक राजाकी छोरी देवकीको विवाह गर्ने बेला भइसकेको थियो। अब कसलाई दिने भनिकन दरबारमा छलफल गरिकन कंसलाई बोलाउनु भयो। कंसको सहमति अनुसार सुरसेन राजाका छोरा वसुदेवलाई मथुराको दरबारमा ए बाबु नारायण ए हरि लिन पठाए। मथुराको दरबारमा जब यसरी वसुदेवलाई लिन पठाइसकेपछि यता वसुदेव र उग्रसेन महाराजका भाइ देवक राजाकी छोरी देवकीको हेराहेर भयो, देखादेख भयो। त्यसैले अर्कै मन नगरिकन हे बाबु